एसएमइजको भूमिका भनेको यो देशको आर्थिक विकासलाई मात्र नभइकन गरिबी उन्मूलनको लागि पनि ठुलो कन्ट्रिब्युट गरेको कुरा म यहाँहरूसँग समक्ष राख्न चाहन्छु। हुन त यसपछि प्यानल डिस्कसन छ, त्यो प्यानल डिस्कसनले अझ यसलाई इलाबोरेट गर्ला। यो पोभर्टी एलिभेसन सम्बन्धी एसडिजीको गोल नम्बर 1, त्यस्तै गरेर इकोनोमिक ग्रोथ सम्बन्धी एसडिजीको 8मा उल्लेख गरिएको, त्यस्तै गरेर इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको चाहिँ एसडिजी 7, 12, 13, त्यसै गरेर यो कार्बन इमिसनको, कार्बन रिडक्सनको बारेमा यसैभित्र उल्लेख भएको कुराहरू छन्। त्यस्तै गरेर एसडिजी 5मा जेन्डर इक्वालिटीका कुराहरू गरेका छ। त्यस्तै गरेर यो इनइक्वालिटिजहरू हटाउने बारेमा एसडिजी 10मा उल्लेख गरेका छ। मैले यो कुरा किन उल्लेख गरेँ भनेर भन्दाखेरि समग्रमा त्यो एसडिजी, यो सस्टेनेबल डेभलपमेन्ट गोलको ले जे जे कुराहरू उल्लेख गरेका छ त्यो 2030सम्म एचिभ गर्नुपर्ने र त्यो एचिभ गरिसकेपछि हाम्रो इकोनोमिक डेभलपमेन्ट चाहिँ एकदम सस्टेनेबल तालले अथवा दिगो तालले चाहिँ अगाडि बढ्छ भनेर भनेको छ। र त्यसमा चाहिँ मैले अघि पनि भने मुख्य रोल भनेको एमएसएमइजहरूकै हो। तर त्यसो भनिरहँदाखेरि मलाई एउटा सम्झना आयो, तपाईँहरूसँग सेयर गर्न मन लागेको थियो। यो अलि अगाडि म यो निकट भविष्यमा जापानमा हुन लागेको अन्तर्राष्ट्रिय विश्व प्रदर्शनीमा जाने मौकामा जापानिजहरूले एसडिजीसँगै रिलेटेड एउटा चाहिँ प्रेजेन्टेसन गरेको थियो। बडा सान्दर्भिक लाग्यो। त्यो प्रेजेन्टेसनले चाहिँ के देखायो भनेर भन्दाखेरि जापान चाहिँ एसडिजीमा उल्लेख भएका गोल चाहिँ 2030सम्म एचिभ गर्नलाई उद्धत भएर अगाडि बढेको छ। त्यसको उदाहरणको लागि उनीहरूले के पनि भने भनेर भन्दाखेरि एसडिजीमा उल्लेख गरेका विभिन्न एक्टिभिटिजहरूलाई तहगत रूपमा रणनैतिक हिसाबले निकालेर तहगत हिसाबमा चाहिँ सबै लेभलमा त्यो टार्गेटहरू दिएको छ। जस्तो मैले भन्न खोजेको के भने स्थानीय सरकारमा उसले देखाएको इक्जाम्पल चाहिँ स्थानीय सरकारलाई त्यही किसिमको तिमीले यतिवटा चाहिँ स्टार्टअप बनाउनुपर्छ, यतिवटा चाहिँ इकोनोमिक डेभलपमेन्ट यसरी जानुपर्छ, इम्प्लोइमेन्ट यसरी सिर्जना गर्नुपर्छ भनेर घोषणा गरेको त्यो रणनीतिमा यदि इनकेस त्यो दिएको टार्गेट चाहिँ कुनै भनौँ न स्थानीय सरकारले एचिभ गर्न नसकेमा एचिभ गर्न सक्ने नजिकको स्थानीय सरकारसँग लगेर तिमीलाई मर्जर गरिनेछ भनेर पनि राखेको थियो। त्यो भएपछि स्थानीय निकायका जति पनि एक्टरहरू छन् उनीहरू एग्रेसिभली त्यो काम गर्न लाए र त्यसमा विशेष गरेर एमएसएमइजकै रोललाई इन्हान्स गर्न, उनीहरूको रेलिभेन्सीलाई चाहिँ अझ अगाडि ल्याउनलाई उद्धत भएको पनि देखियो। त्यो सोकेस थियो। अब यसले के देखाउँछ भनेर भन्दाखेरि जस्तो हामी पनि तीन खम्बे उसैमा हिँडेका छौँ होइन, संरचनामा सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, त्यस्तै गरेर हाम्रो स्थानीय सरकार छ। तर रोल के हो त एमएसएमइजलाई सपोर्ट गरेर यो नेसनल डेभलपमेन्टको चाहिँ मेन स्ट्रिममा लिएर आउने रणनीति नीतिहरू के छन् त भनेर तपाईँले सोध्नुभयो भने कुनै किसिमको छैन। जसैको मुखमा पनि के छ भने एसडिजी 2030मा एचिभ गर्नुपर्छ, त्यो गोल एचिभ गर्नुपर्छ भन्ने मात्रै छ। त्यो के चाहिँ एचिभ गर्ने त भनेर भन्दाखेरि त्यो कुरो आएको जस्तो मलाई लाग्दैन। हिजो मात्रै पनि म एउटा कार्यक्रममा झापा गएर आएको थिएँ, यो अर्ग्यानिक सर्टिफिकेसनको बारेमा सबै एसएमइजहरू हुनुहुन्थ्यो त्यहाँ, एमएसएमइजहरू। त्यहाँ पनि हामीले स्थानीय सरकारलाई भन्यौँ तपाईँको रोल के? अब यो त झन् कस्तो सजिलो भयो भने आज हामी यत्रो ठुलो दिवस मनाउँदैछौँ, स्थानीयले प्रदेशलाई देखाउने यो एमएसएमइजको प्रोग्राम त प्रदेशले ल्याउनुपर्छ, कहाँ मेरो जिम्मेवारी हो भन्ने प्रदेशले सङ्घलाई देखाउने। त्यसकारण सबभन्दा पहिलो मैले देखेको के भनेर भन्दाखेरि यो एसएमइजलाई अगाडि बढाउने क्रममा धेरै कुराहरू गर्नुपर्छ। उसको एक्सेस टु रिसोर्सदेखि लिएर धेरै कुराहरू अगाडि बढाउनुपर्छ। एनटिआइएस इम्प्लिमेन्टेसन गर्नको लागि पहिलाको 2016 एनटिआइएस र अहिलेको एनटिआइएसमा भिन्नता के छ त भन्दाखेरि 2016 2021 को जुन एनटिआइएस थियो त्यो एनटिआइएसले एक्टिभिटिजहरू प्रोग्रामहरू डिफाइन गर्दै गयो हैन। वस्तु विकासमा यतिवटा वस्तुहरू पोटेन्सियल हुन्, यिनलाई यो कार्यक्रम गरिनेछ, सेवाको यतिवटा छ त्यसलाई चाहिँ प्रवर्धन गरिनेछ भन्यो। जुन गोल एचिभ गर्नु पर्थ्यो 2016 को गोल एचिभ भएन। मैले पटक पटक भन्ने गरेको थिएँ, पस्मिनाको, अब यहाँ पस्मिना एसोसिएसनको हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, पस्मिनाको एनटिआइएस 2016 आउँदाखेरि 32 मिलियनको एक्सपोर्ट थियो र यो पस्मिना सेक्टर पनि ठुलो रूपमा एमएसएमइजहरू नै इन्भल्भ भएको सेक्टर हो। 30 मिलियन थियो, तपाईँहरूले हेर्नुभयो भने 50 मिलियन पुर्याउने भनेको थियो। कार्यक्रम पनि लगालग डोनर सपोर्टहरू आछ है। तपाईँहरू सबै निजी क्षेत्रको हुनुहुन्छ, सबभन्दा बढी पस्मिनालाई नै आएको होला। तर 2021 मा आएर यसलाई इभ्यालुएसन गर्दाखेरि चाहिँ घटेर 16 मिलियनमा झऱ्यो। अनि त्यसको एउटा हामीले के भन्यौँ भने ग्याप चाहिँ कहाँनिर रह्यो त भन्दाखेरि अहिले यो 2080 को रणनीति बनाउँदाखेरि होइन, हामीले त कार्यक्रम चाहिँ लिएर आयौँ तर बजेटिङको पार्ट चाहिँ छोड्यौँ। कति लाग्छ त त्यो कार्यक्रम इम्प्लिमेन्ट गर्नको लागि केही न केही लागत त लाग्छ, लागत कति लाग्छ त भनेपछि यसपालि सिरिज अफ डिस्कसन र बनाउने व्यक्ति पनि धेरै महत्त्वपूर्ण व्यक्तिले बनाउनु भएको हो, रामेश्वर खनाल पूर्व अर्थ सचिव, उहाँले यसलाई लिड रोल लिनुभयो, उहाँसँग टिम अफ एक्सपर्ट्सहरू थिए। त्यसपछि सिरिज अफ भनौँ न कतिपय निजामती कतिपय प्राइभेट सेक्टरको कन्ट्रिब्युसन त्यो एनटिआइएसमा छ। सिरिज अफ डिस्कसन भएर एउटा पोलिस डकुमेन्ट आयो। त्यहाँ पछाडिपट्टि लेखिया छ यो एनटिआइएस कार्यान्वयन गर्नलाई 2080 देखि 2000 होइन 84 एन्डसम्म गर्नको लागि झन्डै 4 खर्ब 93 करोड समथिङ समथिङ पैसा लाग्छ भनेर उहाँले लेख्नु भएको छ, क्याबिनेटले पास गरेको छ। एनटिआइएसको बजेट तपाईँहरूले सोध्नुहोस् 4 करोड आउँछ। यो अहिले त हामी सेकेन्ड इयरमा लागिसक्यौँ। अनि म्याडमले अघि भन्नुभयो जस्तो एमएसएमइजको रोललाई इन्हान्स गर्ने, उसलाई चाहिँ नेसनल डेभलपमेन्टमा इन्टिग्रेट गर्ने सबै कुरा हामी यता गर्छौँ, तर गर्ने कसरी? राष्ट्रले त्यो किसिमको प्रायोरिटी दिन सक्नु पर्यो। त्यस कारण म त के भन्छु भन्दाखेरि अब आज फर्चुनेटली भनौँ न म्याडमहरूले अब हाम्रो पोलिटिकल लिडरहरूलाई पनि बोलाउनु भएको थियो, उहाँहरूको व्यस्तताको कारणले आउन सक्नु भएन। एकचोटि जुनै पनि यहाँ बस्नुभएको सबै अध्यक्षज्यूहरूले यस्तो कार्यक्रम राख्नु पर्यो। मैले अस्ति पनि म कहाँ आउनु भएको थियो डेलिगेसनका साथीहरू, त्यो फोटो खिचेर फेसबुकमा नहाल्नुहोस्, तपाईँले त्यहाँ छलफल गरेको एजेन्डा के हो त्यो चाहिँ हाल्नुहोस्। हामी पनि पढ्छौँ, चाहे चेम्बरको प्यानल जाओस्, चाहे एफएनसिसिआईको प्यानल जाओस्, चाहे कम्युनिटी एसोसिएसनको प्यानल जाओस्। अब यो हालत छ, यो कसैले सोध्दैन। अब म त सरकारी निकायको प्रतिनिधि, मैले किन सोधौँ? साथीहरूले आएर सोध्छन् हामीलाई कति पैसा राख्नु भएको छ होइन। अब अधिकांश मैले भने नि एमएसएमइजहरूसँगै रिलेटेडले आएर भन्नुभएको छ योपालि कति बजेट स्वीकृत भएर आयो, एउटा पनि आएको छैन। यो हालत हाम्रो छ। त्यसकारण एउटा मैले भन्न खोजेको योलाई यदि भनौँ न एसडिजीका गोलहरूलाई एचिभ गरेर जाने हो भने हामीले भन्नु पर्यो। मलाई त अचम्म लाग्छ, एनटिआइएसमा जिडिपीमा एक्सपोर्टको कन्ट्रिब्युसन कति हुने भनेर लेखेको छ, त्यो लाग्दैन सम्भव हुन्छ भनेर। ट्रेडलाई कहाँ पुर्याउने भनेर भनेको छ, त्यो पनि सम्भव हुन्छ भन्ने जस्तो लाग्दैन। र योजना आयोगको यहाँ सर पनि आउनु भएको छ, मैले अलिकति सेयर पनि गर्नुपर्छ। 14औं योजनामा एक्सपोर्टलाई जिडिपीको 4%मा लाने भनेर हामीले परिकल्पना गऱ्यौँ, 2.12% को हाराहारीमा गयो। त्यसपछि हामीले 15औँमा छोडिदियौँ त्यो कुरा, किन भएन भन्ने कुरो भएन, कन्टिन्यू भएन। 16औँमा के अरे 15औँमा गएपछि होइन, अब चाहिँ एक्सपोर्ट इम्पोर्ट रेसियोलाई यतिमा झार्ने है भन्नेतिर गयौँ होइन। अब 16औँमा छ, त्यही भएर मैले भन्न खोजेको कुरा के भने नि, यो सबै गर्नलाई अहिले पनि हेरौँ, हाम्रो देशको एक्सपोर्टमा धेरै कुराहरूमा एक्सेस छैन। एउटा एमएसएमइजले मैले आफैले सुने, अब उद्योग को हाम्रो कार्यालयबाट ट्रेडमार्क लिनलाई 3 वर्ष लाग्छ अरे। अनि हामीले के एचिभ गर्ने होइन हो? यस्तोको लागि एउटा रणनीतिक योजनै बनाएर अगाडि बढ्नु पर्यो, बजेटमा कमिटमेन्ट खोज्नु पर्यो र कसरी जाने, त्यसमा चाहिँ प्राइभेट सेक्टरको रोल के हुने, पब्लिक सेक्टरको रोल के हुने, डोनरको रोल के हुने, त्यसरी गयौँ भने होला। र अनि त्यो टार्गेट एचिभ गर्न नसकेमा के हुने? जस्तो मैले जापानको त त्यो एमएसएमइजको थिएन, एमएसएमइज उसले इकोनोमीमा यस्तो गर्नुपर्ने, डेभलपमेन्टमा यस्तो गर्नुपर्ने भनेर स्थानीय निकायलाई तोक्यो, तोकेर नभएकोलाई लगेर मर्ज गरिदियो। अब काठमाडौँकै भनौँ न, यदि जापानको मोडालिटीमा जाने हो भने 32वटा वडा किन चाहियो? गर्न नसक्नेलाई लगेर चाहिँ 3टा वडामा झारिदिनुहोस्, अर्को गर्न सक्नेमा लगेर हालिदिनुहोस्। यतिवटा नगरपालिका चाहिन्छ कि चाहिँदैन? त्यो जापानले देखायो, सबै नगरपालिकाले त्यही अनुसारले अगाडि एचिभ गरेका छैन होला। त्यसकारण स्थानीयको रोल अझ माथि छ होइन। यो किसिमको चाहिँ एउटा मैले देखेको तड्कारो आवश्यकता चाहिँ भविष्यमै म म्याडमहरूलाई भन्छु, म्याडम लगायत सम्पूर्ण अब यहाँ लिडरै हुनुहुन्छ तपाईँहरू, एक एकवटा सेक्टरको लिडरै हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो कुरा राख्नु पर्छ जस्तो मलाई लाग्छ। र त्यसमा घोषणा पनि गर्नु पर्यो, कति हुन्छ त जिडिपीमा कन्ट्रिब्युसन कति हुन्छ बाई 2030, त्यो पनि हेर्नु पर्यो होइन। र इम्प्लोइमेन्ट कति कति गर्ने, यो सम्पूर्ण कुरालाई चाहिँ हामीले डिफाइन गरेर रणनैतिक योजनाका साथ अगाडि बढ्यौँ भने सायद मलाई लाग्छ यो हामी जहिले पनि भन्छौँ नि इन्क्लुसिभ ग्रोथका कुरा गर्छौँ होइन, र यो हाम्रो होल भनौँ न प्लानेटलाई नै सेफगार्ड गर्ने कुरा गर्छौँ यो ग्लोबल वार्मिङको लागिदेखि लिएर र फ्युचर जेनेरेसनको लागि एउटा राम्रो चाहिँ पृथ्वीको परिकल्पना गर्छौँ। त्यो कुरा सायद सम्भव हुन्छ जस्तो मलाई लाग्छ। त्यसै कारण आजैको दिन यो सुरुवात हो होइन। अब भन्ने पनि गरेको थियो मैले हिजो झापामा पनि भने, journey of miles begin from single step भन्छन्। आजदेखि सुरु भयो, यो अहिलेसम्म मनाइएको थिएन भनेर म्याडमले भन्नुभयो, अहिले सुरु गऱ्यौँ। अर्कोचोटि यो झन् भव्यताका साथ मनाऊ।
यस सभाका सहभागी तपाईहरू सबैको सक्रिय सहभागिताबाट हामीले उपलब्धि मूलक मार्गचित्र प्राप्त गर्ने अपेक्षा समेत राखेका छौँ। संयुक्त राष्ट्रसङ्घद्वारा जुन 27लाई लघु, साना तथा मझौला उद्योग दिवसको दिन घोषणा गरी विश्वव्यापी रूपमा मनाउँदै आएको सन्दर्भमा सम्भवतः नेपालमा हामीले प्रथम पटक यस दिवस मनाउँदैछौँ। यस सन्दर्भमा यस दिवसको महत्त्वलाई अङ्गीकार गरी आगामी वर्षहरूमा पनि ठोस ठोस कार्यक्रमहरूको आयोजना गरी दिवस मनाउँदा नेपालले पनि संयुक्त राष्ट्रसङ्घको घोषणालाई मान्यता प्रदान गरेको कुरा विश्व समुदायले प्रत्याभूति गर्ने कुरा निसन्देह छ। तसर्थ यस दिनलाई प्रत्येक वर्ष मनाई निरन्तरता दिनको लागि आयोजकका तर्फबाट यस सभालाई अनुरोध गर्न चाहन्छु।